एउटा मजबुत खालको झोला बोकेर म चाहिँ पसल जाँदैछु साथीहरू। मेवा चोर्नु आएको, मेवा नभेटिने रहेछ। माथि छन्जै छ तर अब बेला भएको रहेनछ। खरे हो, यहाँ पानी नपर्नु हो भने केही पनि हुँदैन साथीहरू। आमामामा हेर्नु त, मान्छे बगाउँदैन यस्तोमा। म चाहिँ माछाको लागि केराको पत्ता काटेर ल्याएर हालिदिइसकेँ।
मासुको हड्डी मात्रै खान्छ, आँपको कोया मात्रै खान्छ, केराको केही पनि हुँदैन, त्यही भएर केरा खाँदैन।
हेलो नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भ्लगमा। नयाँ दिनको नयाँ भ्लग सुरु भइसकेको छ साथीहरू। सिमसिम पानी परिरहेको छ। पानी आज राति बिहान 3 बजेदेखि नै होला, लगभग 3 बजेदेखि नै पानी परेर खेतहरू यस्तो छ, देखिरहनु भएको होला। खेतहरू जलथल छ, पानी एकदम परिरहेको छ, पैनीमा पनि आइरहेको छ। त्यस्तै छ बर्खाको मौसम साथीहरू। अनि म चाहिँ लगभग खानासाना खाइसकेर आज बिहान यताउता गर्दै ठिक भयो, फार्मको काम गर्दा के गर्दा, अनि यता नानीलाई यसो एकछिन हेर्न सघाउँदा म्याडमजीलाई नानी हेर्नु पनि सघाउनु पऱ्यो होइन। अनि यसो गर्दाखेरि दिन गइहाल्यो साथीहरू, दिन अरे दिन होइन बिहान, बिहान गइहाल्यो साथीहरू। खानासाना खाएर म चाहिँ अनि झोला बोकेर, एउटा मजबुत खालको झोला बोकेर म चाहिँ पसल जाँदैछु साथीहरू। केही सामानहरू ल्याउनको लागि, दाल अनि के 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 सामानहरू, किचनको सामानहरू सकिएको रहेछ, ल्याउनु पऱ्यो साथीहरू। त्यही भएर म चाहिँ यता उताको बाटो नगएर यता आएको। यो पैनीतिर पानी, खेततिर पानी पनि के छ अवस्था यो भनेर हेर्दै यो पैनीतिरबाट हिँड्दाखेरि निकै चिप्लो छ क्या साथीहरू। अनि चिप्लेर ब्ल्याङ पछारिने पनि प्रबल सम्भावना छ। तर पनि अब आफूलाई बिस्तारै सम्हालिँदै सम्हालिँदै म चाहिँ हिँड्दैछु यहाँ। अहिले आउँदा पनि यही यतैको बाटो आउँछु आउन चाहिँ, तर उता रोडमा निस्केर आउँछु। रोडतिरबाट हिँड्दाखेरि अलिक सहज हुन्छ। यो पैनीतिर चाहिँ एकदम गाह्रो साथीहरू, एकदम हिलो छ, देख्न सक्नुहुन्छ। अब यस्तो छ सानो बाटो। यहाँ चाहिँ त्यही माथि पानी परेको परेकै छ। यो भर्खर लगाएको आली हो है, आलीको बाटो। यहाँ निकै यस्तो बाटोमा हिँड्दाखेरि निकै, फेरि मैले चाहिँ खुट्टामा चप्पल लगाएर आएको छु। चप्पल लगाएर चाहिँ निकै चिप्लो हुन्छ, निकै गाह्रो छ। गम्बुट लगाएर आउनुपर्ने रहेछ, गम्बुट लगाएर आएको भए चाहिँ हुन्थ्यो। अनि यहाँ चाहिँ यहाँको कलभर्ट, यहाँ हाम्रोतिर जाने यो चाहिँ पैनी चाहिँ हाम्रोतिर जाने हो। यो माथिबाट उर्लिएर आएको छ पानी, पैनीमा पानी विशाल छ है, हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ मान्छे बगाउने खालको, मान्छेकै यहाँ भैँसी बगाउँछ होला त्यतिको हो, बिचरा आएको छ, हेर्न सक्नुहुन्छ। र अहिले एकछिनमा यहाँ परतिर अर्को पनि एउटा, यहाँ परतिर अर्को पनि एउटा पैनी छ पल्लोपट्टिको, म त्यो पनि देखाउँछु साथीहरू तपाईँहरूलाई, किनभने त्यहाँ त झन् विशाल छ, योभन्दा पनि विशाल छ। यहाँ त ठिकै हो, ठिकठिकैको छ यहाँ, यहाँ पनि ठुलै हो, तर योभन्दा पनि विशाल छ उता चाहिँ साथीहरू। म देखाउँछु तपाईँहरूलाई। त्यो चाहिँ म यहाँ पसल गएर सामानहरू किनेर फर्किन्छु, फर्के पछाडि त्यतातिर जाने काम छ होइन, त्यतातिर। अनि यसो घुम्दै त्यता गएर तपाईँहरूलाई त्यहाँको अवस्था पनि देखाउँछु साथीहरू। म चाहिँ पसलबाट फर्किँदैछु अहिले सामान किनेर, झोलामा सामान किनेँ। अब चाहिँ म सराइसर घरतिर जान्छु। म जानुपर्ने चाहिँ ऊ त्यहाँ कहाँ भन्दाखेरि ऊ पर बाँसघारीकै छेउमा देखिने यो ब्लू कलर होइन, पर अझै पर ब्लू कलरभन्दा पर देखिने ठाउँ हो।
त्यो चाहिँ अब देखिराख्नु भएको छ तपाईँहरूले, मैले नि यसो देखाइदिएको मात्रै हो साथीहरू। म चाहिँ हिँड्दै हिँड्दै अघि जुन बाटो आएँ त्यही बाटो फर्किन्छु। त्यो खेतको आली ए के भन्छ पैनीको डिलडिल चाहिँ जान्न, परबाट त्यहाँ अलिक पर गएपछि बस्ती छ बाटो, त्यहाँ त्यताबाट जान्छु। त्यहाँको साह्रै हिलो बाटोमा हिँड्न गाह्रो भयो साथीहरू, त्यही भएर यता पनि हिलो छ भनेर, नत्र यता पनि हाम्रो पछाडिको गेटबाट आउँदा पनि हुन्थ्यो, त्यहाँबाट पनि आइनँ, त्यहाँबाट पनि आउनु अल्छी लाग्यो साथीहरू, हिलो ज्यादा छ त्यहाँ पनि, त्यही भएर म चाहिँ यताको बाटो आएको। अहिले चाहिँ म चाहिँ यता बाहिरतिर निस्किरहेको छु साथीहरू। बाहिरतिर भनेको यहाँ मेरो फार्मदेखि यतापट्टि जङ्गलतिर। यहाँ चाहिँ एउटा पोखरी छ। यहाँ चाहिँ पहिले पोखरी माछा पाल्नको लागि पोखरी खनेछन्, अनि पानी नअडिने भएपछि छोडेको रहेछ क्यार। म चाहिँ यता आएको छु। यहाँ चाहिँ किन आएको भन्दाखेरि यहाँ पहिले त्यहाँ मेवा, पहिलेको भिडियोमा मेवा चोरेको देखाएको थिएँ, मेवा अझै छ कि भनेर आएको। अब यहाँ हेर्छु मेवा छ भने एउटा चाहिँ लगेर राख्नु पऱ्यो, किनभने अब भन्नु त भनेको तर रहेनछ साथीहरू, मेवा मसिनो मात्रै रहेछ, रहेनछ। मेवा चोर्नु आएको, मेवा नभेटिने रहेछ। मैले चाहिँ पहिले यो बोटको मेवा चोरेको थिएँ, माथि छन्जै छ, तर अब बेला भएको रहेनछ, बेला नभएको मेवा मात्रै रहेछ साथीहरू। म चाहिँ यता तपाईँहरूलाई यहाँको पैनी देखाउँछु साथीहरू। ठुलो बाढी आइरहेछ, त्यो देखाउँछु। अनि यत्तिकै फर्किन्छु, फर्केर मेरो माछाहरूलाई घाँस काटिदिन्छु। यो यहाँ यस्तो देखिएको छ, यता यस्तो बाढी आएको छ साथीहरू, नत्र यो खरे हो। यहाँ पानी नपर्नु हो भने केही पनि हुँदैन साथीहरू। पानी परेको कारणले गर्दाखेरि यत्रो आएको छ। यहाँ जम्मा कतिवटा पाइप छ, 1 2 3 4 5 6वटा छ। 6वटामा भरिभरि आइरहेको छ साथीहरू। त्यत्रो पानी परेको क्या, अब यो रातिदेखि परेको लगभग लगभग कति भने 12 घन्टा भइसक्यो पानी परेको, ननस्टप परेको। अब अहिले चाहिँ अलिअलि छ, अझै पनि पानी ठ्याक्कै क्लियर रहेको त छैन, अझ अब अझै परिरहेको छ, तर त्यस्तो ठुलो चाहिँ नभएको मात्रै हो। यतिकोमा बाहिर हिँडडुल गर्नु, घाँसपात गर्न चाहिँ सकिन्छ साथीहरू। अनि त्यही पैनी चाहिँ फेरि यता यहाँ कलभर्टनिर चाहिँ हेर्ने हो भने विशाल देखिन्छ क्या साथीहरू। यहाँ चाहिँ म यता आएँ तर जुकाले खाएर सक्छ होला मलाई। ऊ त्यहाँ माथि चाहिँ मेरो फार्म हो, यो बाँसघारीदेखि उता चाहिँ मेरो फार्म छ। यहाँ चाहिँ यस्तो छ। अब यो चाहिँ पानी नपरेको बेला चाहिँ यहाँ केही हुँदैन, सानो यहाँ चाहिँ अलिअलि पानी जमेको हुन्छ। अब यहाँ पानी पर्दाखेरि चाहिँ यस्तो आमामामा हेर्नु त, मान्छे बगाउँदैन यस्तोमा। यहाँको पैनी यहाँ चाहिँ, तर मलाई चाहिँ आज चाहिँ जुकाले मेरो मास रगत खाएर सक्छ होला साथीहरू। यहाँ चाहिँ अरू चाहिँ केही होइन, निगुरो चाहिँ पाउँछ है साथीहरू। यहाँ चाहिँ तरकारी निगुरो खानु मन लाग्दा यसो घुम्दा हुन्छ, तर म त्यति चाहिँ घुम्न भ्याउँदिनँ। भ्याउँदिनँ भन्दा पनि निगुरो बटुली हिँड्न अल्छी लाग्छ र म चाहिँ आउँदिनँ।
यहाँ कति आइरहेको हुन्छ निगुरो बटुल्नु, यहाँ मान्छेहरू बटुलिरहेको हुन्छ। तर म चाहिँ आउँदिनँ साथीहरू यता निगुरो बटुल्नुको लागि चाहिँ। मन चाहिँ पर्छ फेरि, नखाने त होइन, तर पनि म चाहिँ आउँदिनँ साथीहरू। मेवा चोर्न पनि पाइएन, चोर्ने खालको मेवा भएकै रहेनछ। अब जाने फार्मतिर फेरि। अनि अस्ति पनि देखाएको थिएँ, यहाँ पर चाहिँ के भन्छ कम्पनी, क्रसर कम्पनी छ। अनि यहाँ यस्तो यो मसलाको रुखहरू हावाले ढालेर भाँचेर बिजोग बनाएको छ यहाँले। म चाहिँ उताबाट जान्छु, उता साह्रै झोड जङ्गल रहेछ यार, जुकाले सक्छ। त्यस्तोमा पनि जुका चढिसक्यो होला कति भरे, अगाएपछि मात्रै पो देखिन्छ फेरि जुका त, त्यस्तो पो हुन्छ। यहाँ म चाहिँ उताबाट यस्तो छिरेको थिएँ, त्यहाँ अलिकति छिर्ने बाटो छ, त्यहाँबाट छिरेको थिएँ। छिरेर घुमेर यताबाट यहाँ आइसकेँ, पोखरीको डिलमा आइपुगिसकेँ साथीहरू। पानी परेर खेतहरूको अवस्था यस्तो छ साथीहरू, जहाँ धान खेती लगाएको छ त्यहाँ चाहिँ पानी जलथल छ। अब मैले माछालाई घाँस काटिदिनु छ साथीहरू। माछालाई घाँस नकाटेको पनि 2 दिन 3 दिन भइसक्यो होला हौ साथीहरू। यो किनभने यो रोपाइँ, त्यस पछाडि यो के भन्छ, पानी परिरहेर के के भएर बाहिर निस्किनु पर्ने, के गर्नुपर्ने, त्यही भएर समय नमिलेर क्या, समय नभएर माछालाई घाँस काटेकै छैन। अब म माछालाई घाँस चाहिँ पहिले यता पोखरीको डिलमा पनि छ घाँस अलिअलि, त्यो पनि काट्छु एकछिन पछाडि। अहिले चाहिँ म त्यहाँको कोलाको पात हेर्छु, केराको पात। केराको पात राम्रो थियो भने म केराको पात अलिकति अनि त्यहाँको नेपियर घाँस अलिकति काटेर दिन्छु, काटेर हालिदिन्छु। किनभने माछा निकै भोकाइरहेछ, माछा आफै बाहिरतिर आइरहेको देखिन्छ। यस्तो भित्ताको झारहरू चाहिँ कोट्याइरह, टोकिरह, चुटाइरह देखिन्छ। म चाहिँ यहाँको यो केराको पात चाहिँ, यो पनि भुइँतिर जलथल पानी छ कि, म चाहिँ यो चाहिँ काट्छु, यो काटेर लगेर हालिदिन्छु साथीहरू। अनि तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला मेरो भिडियो। म चाहिँ माछाको लागि केराको पत्ता काटेर ल्याएर हालिदिइसकेँ, देख्न सक्नुहुन्छ। थोरै मात्रै हालिदिएको छु, किनभने यो धेरै खानु मान्दैन। यो जहाजी केराको पत्ता हो। अरू केराको पत्ता चाहिँ मजाले खान्छ, अलिक खानु रुचाउँछ। यो चाहिँ त्यति रुचाउँदैन, तर पनि अब नहुँदा नखाने चाहिँ होइन। अब यो केराको पत्ताले मात्रै त पुग्दैन साथीहरू यो माछालाई, त्यही भएर घाँस यहाँ यसरी यो यहाँको पोखरीको वरिपरि काँला भित्तातिर रोपेको छु मैले। ऊ त्यो पारी डाँडा पनि छ, त्यो चाहिँ निकै हुर्केर गइसक्यो। त्यो चाहिँ त्यो टुप्पा टुप्पाको चाहिँ त्यो फेदको चाहिँ रोप्नको लागि छोड्छु र त्यो माथि माथिको पातहरू चाहिँ हँसिया लगेर काटेर दिन्छु साथीहरू। वाउ, म्याङ्गो म्याङ्गो म्याङ्गो, हामी म्याङ्गो खानु लागिरहेको छु साथीहरू। यहाँ चाहिँ म्याडमजीले चट्टै आँप काटेर ल्याइसिया छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ म्याडमजी। अनि उता साम्माङ चाहिँ हेरिरहेछ। साम्माङले अघि अलिकति जाउली खाएको छ, अनि बुबु खाएको छ। भर्खर भर्खर जाउलीहरू खान थालेको छ, त्यही भएर खासै धेरै चिसो त बहुत मिठो छ, तर अमिलो हो। ए चिसो, अमिलो होइन, चिसो। साथीहरूलाई नाटकै हो जस्तो भइरहेछ होला होइन।
यो खुवाउनु पर्ने त नाटकै हो नि त। त्यो मासु खान्छु अलिअलि, मासु र त्यो। हुन्छ, यो आँप खाएपछि घमौरा आउँछ अरे, ज्यादा भन्छ। त्यसै पनि आइरहेछ, अब आँप खाएर आइ नै आउँछ। तुम खाऊ।
यो त यस्तो नि भयो, फुल्यो नि।
होइन, यो मालदा है, होइन, के पो मालदा, आँप चाहिँ मालदा हुन्छ, केरा चाहिँ मालभोग हो। तिमी चाहिँ कोया खाने? मासुको हड्डी मात्रै खान्छ, आँपको कोया मात्रै खान्छ, केराको केही पनि हुँदैन नि त, एउटा केरा खाँदैन। बहुत मिठो भयो, यतिको मिठो चाहिँ जिन्दगीमा खाएको थिएन भनेर चाहिँ भन्नु मिल्दैन। म त खाने नखाने।
मासु नै मासु छ।
आँपमा के को मासु आयो?
तपाईँले चारो चुसेको म खान्न।
ए, भनेपछि दाल में कुछ काला होइन? खाइयो। आँप अन्तिम हो यो। के हो, घाम लाग्यो क्या बाहिर?
नक्कले मौसम देख्न सक्नुहुन्छ साथीहरू। अहिले भर्खर नै पानी परिरहेको थियो, अहिले चाहिँ फेरि घाम लागेछ। घाम लाग्छ जस्तो लागेको थिएन। यो नक्कले मौसमसँग नसकिने भयो। मैले माछालाई हालिदिएको केराको पात यहाँसम्म आइपुगेछ। यसले खाइरहेको छैन, किनभने पर अर्को घाँस छ, अर्को घाँस नसकी यो केराको पात चाहिँ यसले खानेवाला छैन, त्यतिसम्मको हुन्छ। साथीहरू, आज चाहिँ मैले भ्लग ढिलै सुरु गरेको थिएँ। म पसल गएँ, पसलबाट आएपछि एयरपोर्टतिर जङ्गल खोलातिर घुम्न गएँ। त्यस पछाडि माछालाई घाँस काटेँ, त्यस पछाडि आँप पनि खायौँ हामी म्याडमजीसँग बुढाबुढी मिलेर होइन। त्यस पछाडि अहिलेको मौसम चाहिँ यस्तो घाम लागिरहेछ, भर्खर अघि पानी परिरहेको थियो। अघि एकचोटिको बजारबाट म फर्किँदा, चोकबाट फर्किँदै गर्दाखेरि चाहिँ त्यो क्यामेरामा पानीको थोपा परेछ र या मेरो फेस नै त्यतिखेर त्यहाँ चाहिँ ब्लर देखिरहेको थियो। त्यस्तो मैले ब्लर बनाएको चाहिँ होइन, मैले त्यहाँ लेखेको पनि छु साथीहरू, देख्नुभयो होला। साथीहरू, यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। लगभग आजलाई मेरो भ्लग यति नै, किनभने अब मेरो लगभग मेरो फार्मको काम सुरु हुन लाग्यो, सुरु भइसकेको त छैन, सुरु हुन लाग्यो।
त्यही भएर आजको लागि मैले भ्लगको बिट मार्नुपर्ने हुन्छ, किनभने मैले फार्मको काम गरेको त पहिले नै देखाइसकेको छु, कति देखाउनु होइन, यो एउटै कामको भिडियो चाहिँ। त्यही भएर म त्यो चाहिँ देखाउँदिनँ साथीहरू। र मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ साथीहरू, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। मेरो भिडियो हेर्नुहुने तपाईँ सम्पूर्णलाई मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर सम्पूर्ण साथीभाइमाझ पुर्याइदिनु होला भन्दै अब अर्को नयाँ दिनको नयाँ भ्लगमा भेट्ने बाचासहित बिदा चाहन्छु। सेवारो, बाई बाई।